नमस्ते। सम्पूर्ण साहित्यिक अनुरागी प्रेमी मनहरूमा यतिखेरको बसाई यहाँको समय भन्नुपर्दा अहिले झम्के साँझको समय छ। यतिखेरको समयलाई चाहिँ अलिकति सदुपयोग गर्नको लागि, अलिकति गजलमय बनाउनको लागि चाहिँ मसँग एकजना मित्र हुनुहुन्छ। हाम्रो पहिलो भेट हो र हाम्रो भेटलाई पनि गजलमय र साहित्यमय बनाउनको लागि चाहिँ हामी जुटिरहेका छौँ। र आज हाम्रो पहिलो भेट र पहिलो गजल वाचन भएको कारणले जस्तो सुनिन्छ, जस्तो हजुरहरूमा जस्तो लाग्छ, त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र आगामी दिनहरूमा चाहिँ हामी हजुरहरूको हरेक प्रतिक्रियालाई आत्मसात गर्दै अघि बढ्नेछौँ र अझै अब्बल बनाउने जमर्को गर्नेछौँ भन्न चाहन्छु। यति भन्न चाहेँ र मेरो गजल वाचनलाई सटिक बनाउन चाहन्छु, त्यसैले पनि म गजल वाचन गर्छु। तीनवटा गजल वाचन गर्छु र पहिलो नम्बरको गजल यसरी सुरु हुन्छ। प्रेममा हार हुन सक्छ, जित पनि त हुन सक्छ। प्रेममा हार हुन सक्छ, प्रेममा हार हुन सक्छ, जित पनि त हुन सक्छ। तिम्रो वर्तमान मेरो अतीत पनि त हुन सक्छ। प्रेममा हार हुन सक्छ, जित पनि त हुन सक्छ। तिम्रो वर्तमान मेरो अतीत पनि त हुन सक्छ। तिम्रो वर्तमान मेरो अतीत पनि त हुन सक्छ। कहिले कहिले मिलन कहिले कहिले मिलन कहिले बिछोड, यस्तै रहेछ प्रेम। कहिले मिलन कहिले बिछोड, यस्तै रहेछ प्रेम। कहिले मिलन कहिले बिछोड, यस्तै रहेछ प्रेम। धुन बिनाको मात्रै सङ्गीत पनि त हुन सक्छ। धुन बिनाको मात्रै सङ्गीत पनि त हुन सक्छ। प्रेममा हार हुन सक्छ, जित पनि त हुन सक्छ। भन्ज्याङको त्यो टाकुरामा पुगेर नबिर्सनुहोस्। भन्ज्याङको त्यो टाकुरामा पुगेर नबिर्सनुहोस्। भन्ज्याङको त्यो टाकुरामा पुगेर नबिर्सनुहोस्। कहिले मिलन कहिले बिछोड, यस्तै रहेछ प्रेम। प्रेममा हार हुन सक्छ, जित पनि त हुन सक्छ। तिम्रो वर्तमान मेरो अतीत पनि त हुन सक्छ। भन्ज्याङको त्यो टाकुरामा पुगेर नबिर्सनुहोस्। भन्ज्याङको त्यो टाकुरामा पुगेर नबिर्सनुहोस्। पहाडको फेदी त्यो क्षितिज पनि त हुन सक्छ। पहाडको फेदी त्यो क्षितिज पनि त हुन सक्छ। प्रेममा हार हुन सक्छ, जित पनि त हुन सक्छ। दुनियाँमा सबै प्रेमलाई खेलाउन नसम्झनुहोस्। दुनियाँमा सबै प्रेमलाई खेलाउन नसम्झनुहोस्। दुनियाँमा सबै प्रेमलाई खेलाउन नसम्झनुहोस्। हजारौँमा एउटा चोखो प्रीत पनि त हुन सक्छ। दुनियाँमा सबै प्रेमलाई खेलाउन नसम्झनुहोस्। हजारौँमा चोखो एउटा प्रीत पनि त हुन सक्छ। अन्तिम शेर। शत्रुले सधैँ विष दिन्छ। शत्रुले सधैँ विष दिन्छ भन्छन् भन्नेहरूले। शत्रुले सधैँ विष दिन्छ भन्छन् भन्नेहरूले। शत्रुले सधैँ विष दिन्छ भन्छन् भन्नेहरूले। प्रेममा हार हुन सक्छ, जित पनि त हुन सक्छ। तिम्रो वर्तमान मेरो अतीत पनि त हुन सक्छ। शत्रुले विष दिन्छ भन्छन् भन्नेहरूले। शत्रुले विष दिन्छ भन्छन् भन्नेहरूले। मृत्युको पल दिएको अमृत पनि त हुन सक्छ। मृत्युको पल दिएको अमृत पनि त हुन सक्छ। प्रेममा हार हुन सक्छ, जित पनि त हुन सक्छ। तिम्रो वर्तमान मेरो अतीत पनि त हुन सक्छ। हस्, धन्यवाद। पहिलो गजल सिद्ध्याएँ र दोस्रो गजल वाचन गर्न चाहन्छु। दोस्रो गजल यसरी सुरु हुन्छ। शरीर शरीर जस्तो भएन, शरीर शरीर जस्तो भएन, मन मन जस्तो। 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 आमा बिनाको जिन्दगी भएन गगन जस्तो। शरीर शरीर जस्तो भएन, मन मन जस्तो। संस्कार भन्दा नारीको इज्जत बढी देखिन्छ। संस्कार भन्दा नारीको महत्त्व धेरै देखिन्छ। संस्कार भन्दा नारीको महत्त्व धेरै देखिन्छ। घर हेर्नुहोस् नारी बिना देखिन्न सदन जस्तो। घर हेर्नुहोस् नारी बिना देखिन्न सदन जस्तो। आफ्नाहरूले नै बारम्बार मुटुमा प्रहार गर्छन्। आफ्नाहरूले नै बारम्बार मुटुमा प्रहार गर्छन्। शरीर शरीर जस्तो भएन, मन मन जस्तो। आमा बिनाको जिन्दगी भएन गगन जस्तो।
आफ्नाहरूले नै बारम्बार मुटुमा प्रहार गर्छन्। लाग्छ शरीरमा छैन कुनै अङ्ग प्रजनन जस्तो, लाग्छ शरीरमा कुनै छैन अङ्ग प्रजनन जस्तो। जब कसैले दिल चोरेको अभिनय गरे, जब कसैले दिल चोरेको अभिनय गरे, जब कसैले दिल चोरेको अभिनय गरे, त्यसपछि कहिल्यै लागेन दिल जतन जस्तो, त्यसपछि कहिल्यै लागेन दिल जतन जस्तो। शरीर शरीर जस्तो भएन मन मन जस्तो, आमा बिनाको जिन्दगी भएन गगन जस्तो। हस्, धन्यवाद। र अन्तिम गजल यस्तो छ। इच्छाहरू छैन न कुनै रहर एकछिनका लागि, इच्छाहरू छैन न कुनै रहर एकछिनका लागि, बरु छिट्टै पठाइदेऊ जहर एकछिनका लागि। इच्छाहरू छैनन् न कुनै रहर एकछिनका लागि। तिमी प्रेमपूर्वक घृणा गर्छु भन्छौ ए प्रेमिका, तिमी प्रेमपूर्वक घृणा गर्छु भन्छौ ए प्रेमिका, के गर्छौ म मरेको खबर, म मरेको आयो खबर एकछिनका लागि, के गर्छौ म मरेको आयो खबर एकछिनका लागि। इच्छाहरू छैन न कुनै रहर एकछिनका लागि, बरु छिट्टै पठाइदेऊ जहर एकछिनका लागि। सद्भाव यही हो, सद्भाव यही हो, सद्भाव यही हो, विश्वास यही हो, अरू के भनौँ। सद्भाव यही हो, विश्वास यही हो, अरू के भनौँ। सद्भाव यही हो, विश्वास यही हो, अरू के भनौँ। दैव सम्झेर पुजिन्छ पत्थर एकछिनका लागि, दैव सम्झेर पुजिन्छ पत्थर एकछिनका लागि। अन्तिम शेर, अब छिट्टै पराई बनी जान्छौ भन्ने खबर सुने, अब छिट्टै पराई बनी जान्छौ भन्ने खबर सुने, अब छिट्टै पराई बनी जान्छौ भन्ने खबर सुने। प्यासी मनलाई लगाइदेऊ न नजर एकछिनका लागि, प्यासी मनलाई लगाइदेऊ न नजर एकछिनका लागि। इच्छाहरू छैन न कुनै रहर एकछिनका लागि, बरु छिट्टै पठाइदेऊ न जहर एकछिनका लागि। हस्, धन्यवाद।